ताली पड्काइदिनु हो बत्ती बालेको बेलामा। जय।
राम सीता हनुमान जी की, राम सीता लक्ष्मण हनुमान जी की, राम सीता लक्ष्मण हनुमान जी की।
हवामहे वसो मम आहमनानि द्रवतमात्मजासि द्रवतम् आवाहनं गन्धपुष्पाक्षतं समर्पयामि श्री गणेशकुमाराभ्यां नमो नमः। अबीर चढाइनु। सिन्दूरं समर्पयामि गणेशकुमाराभ्यां नमः। रातफुल चढाइदिउँ। रक्तपुष्पं समर्पयामि श्रीगणाधिपतये नमः। दुव चढाइदिउँ। गुरुसाक्ष्य मङ्गलाय तनुहरि। ॐ प्रार्थनां समर्पयामि श्रीगणाधिपतये नमः। गणेशकुमाराभ्यां नमो नमः। ॐ विघ्नकर्ताय नमो नमः। शान्ति वनस्पतय शान्ति, विश्वे देवा शान्ति, ब्रह्म शान्ति, सर्वगुण शान्ति, शान्तिरेव शान्ति, सामा शान्तिरेव। ॐ शान्ति वनकलशाय नमो नमः। जल चढाइदिउँ त्यो माथि। ॐ गङ्गा जल चढाइदिउँ। नैवेद्यं समर्पयामि शान्ति वनकलशाय नमो नमः। दुर्वाङ्कुरं समर्पयामि शान्ति वनकलशाय नमो नमः। अर्घ पानी छ त्यहाँ अर्घ पूर्णासनं गणेश समर्पयामि। ॐ शान्ति वनकलशाय ठुला कुमार हालिदिउँ। हरि ओम तत्सत्।
कालिका गाउँपालिका प्रमुखहरू, वडा अध्यक्षज्यूहरू आएर शिलान्यास गर्नुभएको छ। धेरै नै हर्ष र खुसीले छाएको छ। मैले पनि विगतमा यहाँ शिव भगवानको, शिव पार्वतीको मूर्ति ल्याएर चाहिँ सुरुवात गरेँ। अहिले कालिका यस मैत्री भजन कीर्तन समाजले पनि राम, सीता, लक्ष्मण, हनुमानको चाहिँ शिलान्यास गर्नुभएको छ। अझ फैलिँदै जाओस्, अझ बढ्दै जाओस्। हाम्रो कालिका गाउँपालिकाबाट यसमा एउटा भवनको पनि मैले माग गरेँ, उहाँलाई एकदम अनुरोध गरेँ, कालिका अध्यक्षज्यूलाई, वडा अध्यक्षज्यूलाई। हाम्रो यस पवित्र धाममा यहाँहरूको ठुलो साथ, सहयोग र योगदान मैले देखेँ। त्यसैले मैले चाहिँ यहाँ बर पिपलको विवाह भएको छैन, त्यस बर पिपलको चाहिँ विवाह गर्ने प्रतिज्ञा गरेको छु। तपाईँहरूले मलाई एउटा निर्णय गरेर दिनुपर्छ। मेरो एउटा समूह छ, त्यसमा तपाईँले दिएपछि मैले त्यहाँ घर बनाउँछु। एउटा भव्य भजन कीर्तन, अनि एउटा चाहिँ भजन कीर्तन र एउटा प्रसाद खाने कार्यक्रम एउटा चाहिँ गर्ने प्रतिबद्धता गर्दछु भन्ने तपाईँहरूको सामु विनम्र अनुरोध गर्दछु। हस् त, धन्यवाद।
एउटा यस भूगोलमा बस्ने हामी एउटै प्रकारको समुदाय भएको हुनाले पनि हामीलाई हाम्रो धर्म, हाम्रो संस्कृति, हाम्रो वेशभूषा र हाम्रो परम्परादेखि आइरहेका चलनचल्ती संस्कृतिहरू चाहिँ असाध्यै महत्त्वपूर्ण, असाध्यै बहुमूल्य र हामीलाई यो हाम्रो मौलिकताको रूपमा लिएर हाम्रो पुर्खाले हामीलाई दिएको नासो, हाम्रो यो परम्परा, हाम्रो संस्कृतिलाई हामीले यसै गरी जोगाउँदै हामीले भावी पुस्तामा ट्रान्सफर्मेसन, रूपान्तरण गर्नको लागि हामीले यस्ता कार्यक्रमहरूमा सहभागी भएर अघिल्लो पुस्ताले हामीलाई र हामीले हामीभन्दा पछिल्लो पुस्तालाई यो सांस्कृतिक अभियानहरू चाहिँ सिकाउँदै गयौँ भने मात्र हामीले हाम्रो परम्परा, हाम्रो संस्कृति र हामीले हाम्रो यो जीवनमा प्राप्त गरेका चिजहरू, जुन उपलब्धिहरू छ, त्यो चिरकालसम्म हामीले रूपान्तरण गर्दै जान सक्छौँ। यदि हामीले यस्ता कार्यक्रमहरू गरेनौँ भने, हामीले हाम्रो परम्परा संस्कृतिहरूलाई बिर्सिँदै गयौँ भने भावी पुस्ताले यो कुराहरू केही पनि थाहा पाउँदैनन् र यो हाम्रो इतिहास चाहिँ समाप्त हुँदै जान्छ। हामीलाई थाहा छ, हामीले पुराणहरूमा पढेका छौँ, धर्मग्रन्थहरूमा पढेका छौँ, श्रीमद् भागवतहरूमा सुनेका छौँ। लगभग आजभन्दा 8.5 लाख वर्ष पहिला भगवान श्री रामचन्द्रको अयोध्यामा जन्म भएको थियो। हामीसँग 8.5 लाख वर्षभन्दा पुरानो इतिहास छ। यो त्रेता युगमा भगवान रामचन्द्र अयोध्यामा जन्मनु भएको थियो र रावणको वध गरेर राम राज्यको सुरुवात गर्नुभएको थियो भनेर हामीले धेरै पढेका छौँ। यो भगवान श्री रामचन्द्रको राम राज्यको विषयमा र रामसँग जोडिएका धेरै कथाहरू, किंवदन्तीहरू, धार्मिक कथाहरू हामीले बारम्बार सुनिरहेका छौँ। सबैको घर घरमा हामीले चाहिँ सुन्न पाइरहेका छौँ। धार्मिक कार्यक्रमहरूमा सधैँ भगवान श्रीरामको, भगवान कृष्णको लीलाहरूको विषयमा हामीले धेरै भजन कीर्तनहरू पनि गाउँदै आइरहेका छौँ। त्यसै अनुरूप हाम्रो जीवनशैली हामी आध्यात्मिक ढङ्गबाट सोच्यौँ भने यो असाध्यै महत्त्वपूर्ण छ र हामीले हाम्रो सनातन धर्मलाई हाम्रो जीवनसँग जोडेर, हाम्रो जीवन पद्धतिसँग जोडेर अलिकति आध्यात्मिक ढङ्गबाट सोच्दै गयौँ भने हाम्रो जीवन हामीले अहिले सोचेको भन्दा अलि बढी खुसी, अलि बढी आनन्द र अलि बढी राम्रो चाहिँ तरिकाले चाहिँ हामीले जीवन बिताउन सक्छौँ भन्ने मलाई लागेको छ। किनभने आज हामी व्यक्तिवादी चिन्तनमा हाबी भइरहेको अवस्थामा हामीले सामुदायिक रूपमा यस्ता कार्यक्रमहरूमा सहभागी भएर सनातन धर्मको जगेर्ना गर्ने र हाम्रो परम्परा रीतिरिवाजलाई जोगाउने जुन खालको प्रयास भएको छ, यो असाध्यै महत्त्वपूर्ण सामाजिक कार्य भएको मैले महसुस गरेको छु। त्यसैले यो श्री कालिका खैँचडी भजन कीर्तन समाजले मलाई चाहिँ यो कार्यक्रममा आयोजना गरेर बोलाउनु भएकोमा सम्पूर्ण आयोजक टिमलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र यो पवित्र भूमि, म योभन्दा अगाडि तल्लोपट्टि सिद्धेश्वर महादेव मन्दिरसम्म आइपुगेको थिएँ। यहाँ आइपुगिराख्दाखेरि यो सल्लोको फेदहरूमा हामीले यसलाई असाध्यै पवित्र भूमि बनाउन सक्ने सम्भावना देखिएको छ। तपाईँहरू सबै यसै भूगोलको आमा बुवा दाजुभाइहरू हुनुहुन्छ। तपाईँहरूलाई यहाँको यो सार्वजनिक जग्गा कति छ तपाईँहरूलाई थाहा छ र तपाईँको यो समाजमा जोडिएको सनियार जग्गा धनीहरूले पनि अलिकति लोभ नगरिकन तपाईँहरूले यो सार्वजनिक जग्गा छुट्याइदिनु भयो भने हामीले यो जग्गालाई नापी गरेर यो पाखोमा चाहिँ एउटा पवित्र धार्मिक स्थल, यसलाई अलि राम्रो गार्डनिङ गरेर टाढा टाढाबाटसम्म पनि यहाँ पिकनिक गर्ने एउटा पिकनिक स्थलको रूपमा पनि हामी यसलाई चाहिँ बनाउन सक्छौँ। जस्तै हामीले गङ्गटी पार्क देखेका छौँ, उतापट्टि पुष्पबहादुर बोगटी पार्क देखेका छौँ, त्यहाँ पनि केही पनि थिएन, पछि बनाएपछि अलि हेर्न लायकको भएको छ। र अहिले यहाँ आएर म उभिएर हेरिराख्दाखेरि हामीले यो पाखोमा, यो सल्लोको फेदहरूमा मान्छेहरू बस्ने कुर्सीहरू राख्न सक्छौँ, साना साना चाहिँ गार्डनहरू बनाउन सक्छौँ, फुलहरू रोप्न सक्छौँ, अलिकति एक धारो पानीको व्यवस्था गर्न सक्छौँ र यहाँ चाहिँ हरियाली गर्न सक्छौँ र यहाँ चाहिँ पिकनिक स्थलदेखि लिएर बिहान बेलुका आएर चाहिँ आराम गर्न सक्ने एउटा राम्रो पवित्र स्थल, धार्मिक स्थल, पवित्र भूमि बनाउन सक्ने खालको यो सम्भावनाहरू पनि देखिएको छ। त्यसैले म तपाईँहरू यहाँको आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई के आग्रह गर्न चाहन्छु भने यो सार्वजनिक जग्गा तपाईँहरूले यहाँदेखि यहाँसम्म हो भनेर छुट्याइदिनु भयो भने हामीले आगामी वर्षको बजेटमा यो पाखोलाई चाहिँ एउटा गार्डन, एउटा पार्क जस्तो चाहिँ बनाउन सक्ने सम्भावना देखिएको छ। त्यो बनाउनको लागि धेरै खर्चिलो पनि छैन र त्यसको साथसाथै अब अहिले भर्खरै यहाँ चाहिँ यत्रो धेरै आमा बुवा दाजुभाइ दिदीबहिनीहरू जम्मा भएर एउटा राम सीताको मन्दिर बनाउने खालको जुन परिकल्पना गरिसक्नु भएको छ र यो असाध्यै महत्त्वपूर्ण, असाध्यै राम्रो परियोजना हो भन्ने कुरो मैले लिएको छु। र हाम्रो कालिका गाउँपालिकाभित्र एउटा पनि राम सीताको मन्दिर नभएको अवस्थामा हामीले तपाईँहरूले यति धेरै आमा बुवा दाजुभाइ दिदीबहिनीहरू उपस्थित भएर राम मन्दिर बनाउने खालको जुन अठोट गर्नुभएको छ, तपाईँहरूको यो परिकल्पनालाई साकार पुर्याउनको लागि, यो योजनालाई चाहिँ नि साकार बनाउनको लागि हामी कालिका गाउँपालिकाबाट भरपुर सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र सके प्रदेशबाट नसके गाउँपालिकाको बजेटबाट पनि हामी केही बजेट व्यवस्थापन गरेर यहाँ चाहिँ यो राम सीता हनुमान लगायतको चाहिँ नि मूर्ति समेत स्थापना गरेर यहाँ मन्दिर बनाउने प्रतिबद्धता गर्दै तपाईँहरूले यो रामनवमीको दिन जुन यो खालको चाहिँ एउटा पवित्र कार्यक्रम गर्नुभएको छ, तपाईँहरूलाई पुनः हार्दिक धन्यवाद भन्दै यो श्री कालिका खैँजडी भजन कीर्तन समाजको हार्दिक सफलताको कामना गर्दै मेरो छोटो मन्तव्य यहीँ टुङ्गाउँछु। धन्यवाद। जय श्री राम।
दक्षिण बसे शेष साई बिचमा षष्ठी पुरा गरौँ शुभ आत्मे मङ्गल गरौँ हसी। नारायण रामलाई नमस्कार। दशरथका पुत्र कौशल्याको गर्भबाट।
लाई पूजा गरेको आधारशिला के भन्यो भने गृहारम्भ प्रतिनिमित्तिक भनेर गर्ने एउटा आधार हुन्छ भने अर्को शिलान्यास प्रतिनिमित्तिक। गृहारम्भ भनेको भटेरी सम्झाउने, मिलाउने अनि जग खन्ने तयारी गर्ने। शिलान्यास भनेको अनि त्यहाँ चाहिँ पञ्चदेवता थापना पूजा गर्ने, पञ्चकलश पूजा गर्ने, अनि वास्तु देवता पूजा गर्ने, सर्वतोभद्र पूजा गर्ने, नागहरूको पूजा गर्ने, लक्ष्मीनारायणहरू सम्झेर अनि त्यो पञ्चकलशको पूजा गरिसकेपछि अनि मात्र चाहिँ नि जग हाल्नलाई यता तयारी भयो। अनि त्यतिखेर चाहिँ स्वस्ति वाचन पढेर हामी जग हाल्छौँ। अब उसमा मिलाउँछौँ हामी चाहिँ यो मिलाउनु पर्ने हुन्छ। शिर र पुच्छर भन्ने हुन्छ यो कालपासको, त्यसको शिर पुच्छर चाहिँ सम्झेर हामीले चाहिँ निर्माणाधीनको चाहिँ नि शिलान्यास गर्छौँ र अनि त्यहाँबाट चाहिँ हामी कार्यारम्भ हुन्छ। अनि सम्पन्न भइसकेपछि अनि हामी फेरि यस्तै विशिष्ट मानवहरू उपस्थित भएर हामी भगवान्को जय जयकार गरेर उत्सव मनाउने। के नाम हो यहाँ? सिद्धेश्वर महादेव भगवानको, समस्त बन्धु बान्धव आदि राम परिवारको, समस्त भक्तजनको, सनातन हिन्दू धर्मको, हरिओम, समस्त भक्तिजनको यहाँकै कल्याणको लागि
हाम्रो 2 नम्बरमा हामीले हेरेको तलदेखिबाट यहाँ माथिसम्म एउटा राम्रो पार्क बनाउन सकियो भने हाम्रो मन्दिर त छँदैछ, त्यही पनि पार्क टाढा टाढा पिकनिक खान आउनेदेखि लिएर यहाँ मान्छेलाई घुम्न आउने, यहाँ चाहिँ अब बेला बेलामा आएर पढ्न सकिने, अब भनौँ पार्क बनाएपछि आफूलाई सहिलो हुन्छ नि त। त्यो कारणले गर्दाखेरि हामीमा चाहिँ अब अर्को सकेसम्म 1-2 वर्षभित्रमा चाहिँ हामी यो काम गर्छौँ भन्ने तपाईँहरूलाई भन्न चाहन्छु। विशेष गरी त कालिका खैँचडी भजन कीर्तन समूहलाई अहिले पछिल्लो परिस्थितिमा यहाँले जुन यो समूह एउटा समाज गठन गरेर जुन यो हाम्रो पुरानो रीतिरिवाजलाई, छायामा परेको रीतिरिवाजलाई जुन अहिले अगाडि लिएर आइरहनु भएको छ, यहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। र मैले भनिसकेँ यो मन्दिरको विषयमा लगभग हामी अब यो मन्दिर बनाउनको लागि अब तल्लो मन्दिरलाई पनि हामीले यसपालि अब पैसा छुट्याएका छौँ। अब हेरौँ कति के सकिन्छ, तल्लो मन्दिर पनि बनाउँछौँ र आगामी उसमा यसलाई बजेट छुट्याएर यो मन्दिर पनि छिट्टै हामी चाहिँ अब बनाउने प्रयत्न गर्छौँ। र यही हो, धेरै कुरा केही छैन। तपाईँहरू सबै मिलेर यसरी आउनु भएकोमा एकदम खुसी लागेको छ। यहाँहरू सबैलाई धन्यवाद भन्न चाहन्छु र यो कार्यक्रम उद्घाटन सत्रको कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु। धन्यवाद।
जनक राजा।
हुकुम भयो महाराजको सबले हल्ला लाएर धनुमा चाहिँ सीता पाउने सबले थाहा पाए। ठुला ठुला वीरहरू धनु मार्न आए, धनु छेउमा उभिएर सबले हात लाए। के गर्नु र त्यत्रो धनु? नारायण ए बाबु ढेलै चल्दैन हेर लाउँदै। सीताको अलिकति छोटकरीबाट म भनिदिन्छु, साथीहरू सुनिरहनु होला है त। अयोध्या र जनकपुरको बिचमा एउटा खोला, सानी नानी बालिकालाई त्यो खोलाको किनारमा लगेर कसले फाल्यो होला? देखे राजा जनकले समाइहाले हातमा, सानी नानी बालिकालाई झन् राजाले लिए आफ्नो काखमा। नारायण बाबु लगे दरबारमा। रमाई रमाई बालिकालाई समाई लगे दरबारमा। छोरी पाए महाराजले साह्रै खुसी भए, वरपर गाउँघरमा सबलाई निम्तो गरे। अनि गुरु पुरेर बोलाएर ती बालिकाको न्वारन कर्म गरे। नारायण बाबु नाउँ राखेछन्। जानकी र सीता माई नामै राखेछन्। सन्तान थिएन महाराजको त्यति एउटी छोरी बुढेसकालमा देख्न पाएको त्यो मायाकी गोरी। 32 लक्षण पुरा भएकी रूपै कस्तो कस्तो 12 सूर्य एकैचोटि उडाएकी जस्तो। नारायण ए बाबु जन्मिने सीतामाई हेर लाओ जन्मिने सीता। जगमग गरिने सबको मन हरने जननी सीतामाई।
उसका बाद।
नारायण रामको भगवालाई खोज्न कहाँ जाने त? अयोध्या जाउँ भने पनि धेरै टाढा, पृथ्वी जान टाढा, बेत्राती जान टाढा। अब हाम्रो यही ठाउँमा सबैजना मिली बनाउँ मिली। नारायण बाबु रामलाई यहीँ राखौँ।
सीता हनुमान हामीलाई जतिखेर पनि राम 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 मात्रै चाहिन्छ। यता परमात्मा भगवान राम लक्ष्मण सीता हनुमानलाई नारायण बाबु भुल्न हुँदैन।
दिनु नि दिनु, केही हुँदैन।
हेर त अब हामीहरू भएर हे राम हे राम हे राम, यता शिव मन्दिर यता राम मन्दिर, दैव हरि कठै बरी नारायण ए बाबु बनाऊ उज्यालो। दैव हरि कठै बरी राम लक्ष्मणको सीता हनुमानको स्थापना गरेर हे राम हे राम हे राम नारायण ए बाबु संस्कार बचाउँछौ। नारायण ए बाबु कीर्ति रहिरहोस्। राम राम सबलाई नमस्कार।